त विद्यार्थी भाइ बहिनीहरू, अब हामी अलिक नयाँ च्याप्टरमा जान्छौँ र यसमा चाहिँ हामी शब्द निर्माण प्रक्रिया भनेर पढ्छौँ। शब्द निर्माण प्रक्रिया भन्छौँ हामी। शब्द भनेको हामीले अगाडि नै छलफल गरिसकेका छौँ, भाषाको अत्यन्त महत्त्वपूर्ण इकाइ हो, भाषाको सबैभन्दा सानो इकाइ हो। शब्द अर्थयुक्त भयो भने मात्रै ती अर्थयुक्त शब्दहरू मिलेर वाक्य बन्छ, हैन? अनि हाम्रा अभिव्यक्तिहरू स्पष्ट हुन्छन्। त त्यस कारणले गर्दाखेरिमा दुई या दुईभन्दा बढी अक्षरहरू मिलेर बनेको अर्थपूर्ण भाषिक इकाइ, अर्थपूर्ण सबैभन्दा सानो भाषिक इकाइ भनेको शब्द हो। त प्रत्येक भाषामा शब्दहरू फरक फरक हुन्छन् र भाषा सिक्ने जान्ने क्रममा हामीले धेरै शब्दहरूको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। अभिव्यक्ति दिनको लागि धेरै शब्दहरू चाहिन्छन् हामीलाई चाहिँ। ती शब्दहरू प्रत्येक भाषामा आफ्नै तरिकाबाट निर्माण भएका हुन्छन्, हैन? सबै भाषामा हरेक चिजलाई एकदम फरक फरक शब्दहरू बनाउँदाखेरिमा के हुन्छ त भन्दा शब्द सङ्ख्या असाध्यै धेरै हुन्छ। त्यस कारणले गर्दाखेरिमा भाषामा शब्द बनाउने विभिन्न तरिकाहरू हुन्छन्। त त्यसलाई नै हामी शब्द निर्माण प्रक्रिया भनेर पढ्छौँ। शब्द बनाउने, नयाँ शब्द बनाउने तरिका, त्यसलाई चाहिँ हामी शब्द निर्माण प्रक्रिया भनेर भन्छौँ। त नेपाली भाषामा पनि नयाँ शब्दहरू निर्माण गर्ने विभिन्न तरिकाहरू छन्, शैलीहरू छन्, प्रक्रियाहरू छन्। ती शैलीहरू प्रक्रियाहरू अपनाएर हामी चाहिँ एउटा शब्दबाट धेरै शब्दहरू निर्माण गर्न सक्छौँ, हैन? तिनै प्रक्रिया अन्तर्गत हामीलाई खास गरी 10 कक्षाको पाठ्यक्रममा आधारित भएर हामी तीनवटा प्रक्रियाको बारेमा अध्ययन गर्दछौँ। यहाँ चाहिँ नि एउटा उपसर्गबाट शब्द निर्माण, अर्को प्रत्ययबाट शब्द निर्माण र अर्को चाहिँ समासबाट शब्द निर्माण। यी तीनवटा विषयवस्तुलाई चाहिँ हामी अलग अलग छलफल गर्छौँ, चर्चा गर्छौँ। सर्वप्रथम उपसर्गबाट शब्द निर्माण। उपसर्ग
सर, अरू अरू पनि युज गर्नु न, कालो कालो मार्कर पनि युज गर्नु न, यो हाइलाइट गर्न।
एकछिन विद्यार्थी भाइ बहिनीले यहाँ ध्यान दिनुहोस्। उपसर्गबाट शब्द निर्माण भन्यौँ हामीले। के हो त उपसर्ग, कसरी शब्द निर्माण गर्ने त? केही उदाहरणहरू हेर्छौँ हामी, उदाहरणबाट नै हामी यो कुराहरू बुझ्न सक्छौँ, प्रष्ट हुन सक्छौँ। जस्तो हामीले चाहिँ यहाँ आ प्लस योग आयोग भन्ने शब्द बनाएको छौँ हामीले यहाँ चाहिँ है। योग भन्ने शब्द हुन्छ नेपालीमा। योग भनेको के? जोड्नु, जोडिनु, सँगै हुनु भन्ने अर्थ बुझिन्छ हामीले योगको चाहिँ। त्यस कारण यो एउटा नेपालीमा अर्थ दिने अर्थयुक्त शब्द हो। यो अर्थयुक्त शब्दको अगाडि हामीले आ भन्ने जोड्यौँ, हैन? त आ भन्ने जोड्दाखेरिमा के बन्यो त? आयोग भन्ने अर्को नयाँ शब्द बन्यो, हैन? एउटा शब्द छ, यो शब्दबाट अर्को नयाँ शब्द निर्माण गऱ्यौँ हामीले चाहिँ। त यो दुईटा शब्दको अर्थको तालमेल छैन। कतिपय अवस्थामा उही अर्थ दिने शब्द पनि बन्न सक्छ, कतिपय अवस्थामा फरक अर्थ दिने शब्दहरू पनि निर्माण हुन्छन् यहाँ चाहिँ। त्यस्तै गरेर अर्को छ सार भन्ने शब्द। सार भन्ने शब्द नेपालीमा अर्थयुक्त शब्द हो यो, हैन? सार भनेको सारांश भन्ने अर्थ बुझ्छौँ हामी, चुरो हैन, मुख्य कुरा भन्ने अर्थ बुझ्छौँ हामी चाहिँ। अब यो सार भन्ने शब्दमा अनु लगाउँदाखेरिमा के भयो त? अनुसार। अनुसार भनेको अर्को एउटा नयाँ छुट्टै अर्थ दिने नयाँ शब्दको निर्माण भएको छ यहाँ चाहिँ। त्यस्तै गरेर हार भन्ने शब्द हुन्छ, हैन? हार भन्ने शब्द अनेकार्थक शब्द हो, यसको धेरै अर्थहरू हुन्छन्। हार भनेको माला भन्ने अर्थ हुन्छ, हार भनेको पराजय भन्ने अर्थ पनि हुन्छ। त हार भन्ने शब्दमा प्र लगाउँदाखेरिमा के हुन्छ त? प्रहार, अर्को नयाँ शब्द निर्माण भयो। प्रहार भनेको हान्नु, हिर्काउनु भन्ने अर्थ हुन्छ, नयाँ खालको शब्द निर्माण भयो। त्यस्तै गरेर कार भन्ने शब्द हुन्छ, हैन? कार भन्ने शब्दमा अधि लगाउँदाखेरिमा अधिकार, अर्को नयाँ शब्द निर्माण भएको छ। हेर्नुहोस् त कसरी शब्द निर्माण भएको छ यहाँ, हामीले यो प्रक्रिया बुझौँ त। कुनै एउटा शब्द छ, नेपाली भाषामा अर्थ दिने शब्द छ, त्यो अर्थ दिने शब्दको अगाडिपट्टि केही अक्षरहरू जोडिएका छन्, भाषिक इकाइहरू जोडिएका छन् र त्यसबाट के छ त अर्को नयाँ शब्द नयाँ अर्थ दिने नयाँ खालको शब्द निर्माण भएको छ। यसरी कुनै एउटा अर्थ दिने अथवा अर्थयुक्त शब्दको अगाडिपट्टि हैन अर्थ नदिने भाषिक इकाइ जोडेर नयाँ शब्द निर्माण गर्ने प्रक्रियालाई हामी उपसर्गबाट शब्द निर्माण भनेर भन्दछौँ हैन। उपसर्ग भनेको शब्दको अगाडिपट्टि जोडिएर हैन, आफ्नो अर्थ नभएको तर शब्दको अगाडिपट्टि जोडिएर नयाँ शब्द निर्माण गर्न सहयोग पुर्याउने भाषिक इकाइलाई उपसर्ग भनिन्छ है। उपसर्ग भनेको त्यसकारणले शब्दको अगाडिपट्टि जोडिन्छ हैन। त्यसकारणले यसलाई शब्दको अगाडिपट्टि जोडिने भएको हुनाले यो उपसर्गलाई पूर्वसर्ग पनि भनिन्छ। पूर्वसर्ग भनेर पनि नाम दिएको छ। पूर्व भनेको अगाडि भन्ने अर्थ हुन्छ। त्यसकारणले गर्दाखेरिमा शब्दको अगाडिपट्टि जोडिने भएको हुनाले यसलाई पूर्वसर्ग भनेर पनि नामाकरण गरिएको छ है। त उपसर्ग भनेको पनि त्यही हो। त भनेको कुनै शब्दको अगाडिपट्टि जोडिएर नयाँ शब्द निर्माण गर्न सहयोग पुर्याउने भाषिक इकाइलाई उपसर्ग भनिन्छ। यस्ता उपसर्गहरू नेपाली भाषामा प्रशस्त उपसर्गहरूको प्रयोग गर्छौँ हामी र ती उपसर्गलाई कुनै शब्दमा जोडेर नयाँ शब्द निर्माण गर्न सक्छौँ हामी चाहिँ हैन। अब यस्ता उपसर्गहरूको बारेमा हामीले चाहिँ केही जानकारी लिनुपर्ने र कसरी शब्द निर्माण हुन्छ भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। त यसरी उपसर्गबाट शब्द निर्माण गर्दाखेरिमा कतिपय अवस्थामा के छ भने शब्द हुन्छ, त्यो शब्दमा उपसर्ग जोडिन्छ, उपसर्ग जोडिँदाखेरिमा अर्को नयाँ शब्द बन्छ, तर त्यहाँ कुनै परिवर्तन आउँदैन। जस्तो हामीले यहाँ दिएका उदाहरणहरूमा काहीँ पनि परिवर्तन छैन। तपाईँहरूले हेर्नुभयो भने आ भन्ने उपसर्ग छ, योगमा जोडिएको छ, आयोग जस्ताको तस्तै जोडेर नयाँ शब्द निर्माण भएको छ हैन। त्यस्तै गरेर सार भन्ने शब्द छ, सारमा अनु जोडेर अनुसार, यहाँ पनि कुनै परिवर्तन भएको छैन। प्रहार, अधिकार, यिनमा चाहिँ कुनै पनि परिवर्तन भएको छैन है। अब कतिपय अवस्थामा चाहिँ के छ भने यस्तो उपसर्ग कुनै शब्दमा जोडेर उपसर्ग जोडेर नयाँ शब्द निर्माण गर्दाखेरिमा त्यो नयाँ शब्दको संरचनामा निर्माणमा अलिकति परिवर्तन आउन सक्छ, थोरै परिवर्तन आउन सक्छ। जस्तो यही अधिको कुरा गर्दाखेरिमा अधि प्लस अक्ष, अक्ष अक्ष भनेको केन्द्र भन्ने अर्थ हुन्छ। अक्ष भन्ने शब्दमा अधि जोड्दाखेरिमा के शब्द बन्छ? अध्यक्ष भन्ने शब्द बन्छ। ल हेर्नुहोस् त, यसको संरचनामा अलिकति फरक छ नि। अधि प्लस कार, अधिकार, यो चाहिँ उपसर्ग शब्द जस्ताको तस्तै जोडेर शब्द निर्माण भएको छ। यस्ता शब्दहरूको निर्माण गर्न अलि सजिलो लाग्छ हामीलाई, तर कतिपय अवस्थामा के हुन्छ भने उपसर्ग कुनै शब्दमा जोड्दाखेरिमा त्यसको नयाँ शब्द निर्माण गर्दाखेरिमा अलिकति शब्दको संरचनामा परिवर्तन आउँछ। अधि अक्ष जोड्दा अधि अक्ष हुँदैन, के हुन्छ त? अध्यक्ष हुन्छ। त भनेपछि यहाँ अलिकति शब्दको संरचनामा परिवर्तन आएको छ। यस्तो संरचनामा परिवर्तन आउने शब्दलाई चाहिँ अलिकति ख्याल गर्नुपर्छ हामीले चाहिँ है। अधि भन्ने उपसर्ग दियो भने हामीले अधि प्लस अक्ष अक्ष गरेर अध्यक्ष बनाउन जान्नु पर्यो भने हामीलाई अध्यक्ष भन्ने शब्द दिएर हैन मूल शब्द र उपसर्ग छुट्याउनुहोस् भनेर पनि दिन सक्छ हामीलाई चाहिँ। त यस्तो अवस्थामा अब अधि प्लस अक्ष बनाउनु पर्यो, तर यस्तो बेलामा विद्यार्थीहरूले त्यति अध्ययन गरेर आउँदैन। त्यस कारणले प्राय विद्यार्थीले कसरी बनाउनुहुन्छ त अध्यक्ष भनेर दिएको छ, अनि यसलाई चाहिँ नि छुट्याउँदाखेरिमा अ प्लस ध्यक्ष। अधिकांश विद्यार्थीहरूले लेख्ने भनेको यो हो। अनि हामीले यस्तो फेला पार्छौँ, अध्यक्ष अध्यक्ष। यसो गर्दाखेरिमा के छ भने यो ध्यक्ष भन्ने शब्द हुँदैन। हामीले के भने उपसर्ग केमा लगाउने भनेका छौँ त? शब्दमा लगाउने भनेका छौँ हामीले चाहिँ, मूल शब्दमा लगाउने भनेका छौँ हामीले चाहिँ। अब ध्यक्ष भन्ने शब्द नै हुँदैन नेपालीमा। त भनेपछि हामीले बनाएको यो चाहिँ नि होइन उपसर्ग र मूल शब्द छुट्याएको नै मिलेन हामीले चाहिँ नि। त्यस कारणले यो उपसर्ग मूल शब्दबाट टुक्र्याउँदाखेरिमा त्यो मूल शब्द पनि अर्थयुक्त बन्नु पर्यो, अर्थ दिने खालको हुनु पर्यो र उपसर्ग पनि नेपालीमा प्रयोग हुने उपसर्ग नै प्रयोग भएको हुनु पर्यो। त्यस कारणले यी चिजमा चाहिँ हामीले ध्यान दिनुपर्छ। यसरी हामीले चाहिँ होइन मूल शब्दमा उपसर्ग जोडेर नयाँ शब्द निर्माण गर्ने अथवा जुन उपसर्ग लागेको शब्द छ त्यो उपसर्गबाट मूल शब्द र उपसर्ग छुट्याउने, यो दुईटै प्रक्रियालाई चाहिँ हामीले यहाँ बुझ्नुपर्ने हुन्छ। किनभने हामीलाई जाँचमा आउँदा दुईटै प्रक्रियाबाट आउन सक्छ। उपसर्ग दिएर यो उपसर्ग लगाएर नयाँ शब्द बनाउनुहोस् भनेर पनि दिन सक्छ, अथवा यस्तो शब्द दिएर यो शब्दबाट मूल शब्द र उपसर्ग छुट्याउनुहोस् भनेर पनि हामीलाई दिन सक्छ जाँचमा चाहिँ है। त्यस कारणले गर्दा यो दुईटै प्रक्रियालाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब केही उपसर्गहरू छन् होइन बढी मात्रामा नेपाली भाषामा हामीले प्रयोग गर्ने र त्यसबाट चाहिँ शब्दहरू बनाउने।
त एउटै उपसर्ग प्रयोग गरेर धेरै मूल शब्दहरूमा लगाएर हामीले चाहिँ धेरै शब्दहरू निर्माण गर्न सक्छौँ, अथवा एउटै शब्द छ त्यो शब्दमा अलग अलग चाहिँ नि उपसर्ग लगाएर पनि धेरै शब्दहरू निर्माण हुन सक्छन्, हैन? जस्तो हार भन्ने शब्द हुन्छ, हामीले भन्यौँ हार भन्ने शब्द हुन्छ। यो हार भन्ने शब्दमा हामीले अगाडि उप लगायौँ भने के शब्द बन्छ? उपहार भन्ने शब्द बन्छ, हैन? उपहार भन्ने शब्द बन्यो। हार भन्ने मूल शब्द हो, यसमा हामीले उपसर्ग के लगायौँ त? उप लगायौँ। यसैमा हामीले यही हार भन्ने शब्दमा प्र पनि लगाउन सक्छौँ, हैन? हार भन्ने शब्दमा प्र लगायो भने के हुन्छ? प्रहार, अर्को नयाँ शब्द बन्छ, हैन? त्यस्तै गरेर अनु भन्ने पनि उपसर्ग हुन्छ हाम्रो, अनु। यो हार भन्ने शब्दमा नै हामीले अनु लगायौँ भने के हुन्छ? अनुहार, अर्को नयाँ शब्द बन्छ। फरक फरक अर्थ दिने शब्दहरू छन् नि, त मूल शब्द त एउटै छ। त एउटै मूल शब्दमा फरक फरक उपसर्गहरू लगाएर फरक अर्थ दिने खालका शब्दहरू निर्माण गर्न सक्छौँ हामीले चाहिँ, हैन? यसरी एउटै मूल शब्दमा फरक फरक उपसर्ग लगाएर, अब एउटै उपसर्ग फरक फरक शब्दमा लगाएर फरक फरक चाहिँ के भन्छ शब्दहरू पनि निर्माण हुन्छ, हैन? एउटै उपसर्ग छ तर धेरै शब्दहरूमा त्यो उपसर्ग लाग्छ, हैन? जस्तो हामीले यसैमा उदाहरण भन्यौँ भने प्र भन्ने उपसर्ग छ हामीसँग। प्र भन्ने उपसर्ग चार भन्ने मूल शब्दमा लगायौँ भने के हुन्छ? प्रचार हुन्छ। त्यस्तै गरेर प्र भन्ने नै उपसर्ग हार भन्ने शब्दमा लगायौँ भने प्रहार भन्ने अर्को शब्द बन्छ। प्र भन्ने नै उपसर्ग मान भन्ने अर्को शब्दमा लगायौँ भने प्रमाण बन्छ, हैन? प्र भन्ने नै उपसर्ग योग भन्ने शब्दमा लगायौँ भने प्रयोग भन्ने अर्को नयाँ शब्द बन्छ। हेर्नुहोस् त, यसरी, हैन? एउटै उपसर्ग फरक फरक शब्दमा लगाएर पनि नयाँ फरक फरक शब्दहरू निर्माण हुन सक्छन्, हैन? र फरक फरक उपसर्गहरू एउटै शब्दमा लगायौँ भने त्यस प्रक्रियाबाट नयाँ नयाँ शब्दहरू बन्न सक्छन् हामीले चाहिँ, हैन? त यिनै विषयमा अलिकति छलफल गर्छौँ हामी, केही उपसर्गहरू र तिनीहरूबाट शब्द निर्माण। अघि नै भने मैले, जहाँ परिवर्तन हुँदैन उपसर्ग र शब्द जोडेर नयाँ शब्दमा परिवर्तन नगरिकन निर्माण गर्न सकिन्छ, ती शब्दहरू सजिलो लाग्छ हामीलाई चाहिँ सजिलो हुन्छन्। तर जुन शब्दहरूमा चाहिँ नि उपसर्ग शब्दमा जोड्दा मूल शब्द बनाउँदा केही परिवर्तनहरू देखिन्छन्, त्यस्ता शब्दहरूलाई चाहिँ अलि बढी ख्याल गर्नुपर्ने हुन्छ, अलिकति बढी हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। जस्तो उपसर्ग अ, अ भन्ने उपसर्ग हुन्छ नेपालीमा। अ भन्ने उपसर्ग लगाउँदाखेरिमा जस्तो योग्य भन्ने शब्द हुन्छ, योग्य भन्ने शब्दमा अ लगाउँदाखेरिमा अयोग्य, हैन, नयाँ शब्द बन्यो। अ चार भन्ने शब्द हुन्छ, के हुन्छ? अचार हुन्छ, हैन? चार भन्ने शब्द भयो, यो शब्दमा अ लगाएपछि अचार भन्ने अर्को बिल्कुल नयाँ शब्द बन्यो। त्यस्तै गरेर पूर्ण भन्ने शब्द हुन्छ, पूर्णमा हामीले अ लगायौँ भने के हुन्छ त? अपूर्ण हुन्छ। हेर्नुहोस्, यसरी चाहिँ नि थाहा भन्ने शब्दमा अ लगायौँ भने अथाह हुन्छ। त्यस्तै गरेर शुभ भन्ने शब्द हुन्छ, शुभ भन्ने शब्दमा अ लगायौँ भने अशुभ हुन्छ, हैन? त प्राय गरेर अ लगाउँदाखेरिमा त्यति परिवर्तन देखिँदैन, हैन? जस्ताको तस्तै रूपमा हामी प्रयोग गर्छौँ। एउटा अ भन्ने चाहिँ उपसर्ग हामीले चाहिँ नि हेऱ्यौँ। त्यस्तै गरेर अर्को बढी मात्रामा प्रयोग हुने उपसर्ग हुन्छ अति। अति प्लस रिक्त, रिक्त भन्ने शब्दमा अति लगाउँदा के हुन्छ? अतिरिक्त। त्यस्तै अति भन्ने उपसर्ग आचार भन्ने शब्दमा लगाउँदा के हुन्छ त? अत्याचार हुन्छ। अलिकति परिवर्तन हुने अवस्था चाहिँ यो छ। जस्तो अति प्लस रिक्त, अतिरिक्त, यहाँ परिवर्तन भएन। रिक्त भनेको रित्तो भन्ने अर्थ हो, तर अतिरिक्त भनेको अर्को एक्स्ट्रा भन्ने अर्थ बुझ्छौँ हामी चाहिँ। त्यस्तै गरेर आचार भन्ने शब्द भनेको के हो त? आचार भनेको आचरण भने हो, त आचार भन्ने शब्दमा अति शब्द लगाउँदाखेरि अत्याचार, हैन, नराम्रो व्यवहार भन्ने अर्थ हामीले चाहिँ बुझ्यौँ, हैन। त्यस्तै गरेर अति भन्ने उपसर्गलाई अन्त भन्ने शब्दमा हामीले लगायौँ भने के हुन्छ त? अत्यन्त हुन्छ। यहाँ पनि थोरै परिवर्तन भएको छ। अन्त भन्ने शब्दमा अति लगाउँदा अत्यन्त, हैन। अब यो अत्यन्त भन्ने शब्द दियो, हामीले यसलाई टुक्र्याउनु पऱ्यो भने अति प्लस अन्त बनाउनु पऱ्यो, अ प्लस त्यन्त बनाउन पाइएन, किनभने त्यन्त भन्ने शब्द हुँदैन। त अधिकांश विद्यार्थीहरूले त्यसरी बनाउने गरेका देखेका छौँ हामीले। त्यसकारणले यो उपसर्ग र शब्द छुट्याउँदाखेरिमा हामीले मुख्य ध्यान दिनुपर्ने कुरा नै कहाँनिर हो त भन्दाखेरिमा उपसर्ग छुट्याएपछि बाँकी रहेको शब्द हामीले अर्थयुक्त बनायौँ कि बनाएनौँ, त्यो शब्दले अर्थ दिन्छ कि दिँदैन, त्यहाँ हामीले ध्यान दिनुपर्छ। यदि यो शब्दले अर्थ दिन्छ भने मात्रै हामीले उपसर्ग छुट्याएको मिल्यो, नत्र भने एउटा शब्दलाई दुई भाग लगाउँदैमा त्यो उपसर्ग र हैन शब्द छुट्याएको अवस्था चाहिँ हुँदैन। त्यसकारणले यहाँनिर विद्यार्थी भाइ बहिनीहरूले विशेष ध्यान दिनुपर्छ। कसैले अ प्लस त्यन्त बनाएको हुन्छ, कसैले अत प्लस यन्त भनेर बनाएको हुन्छ। यसरी टुक्र्याउने भने दुईटा भाग मात्रै लगाउने भने होइन, त्यसको अर्थ चाहिँ दुई भाग त लगाउने, एउटा उपसर्ग बन्नु पर्यो, अर्को चाहिँ नि अर्थयुक्त शब्द बन्नु पर्यो, अनि मात्रै हामीले चाहिँ नि विभाजन गरेको कुरा मिल्छ। त्यस्तै गरेर अर्को अधि भन्ने उपसर्ग पनि धेरै प्रयोग हुन्छ, हामीलाई चाहिँ जाँचमा पनि दिइराखेको हुन्छ। अधि, अधि प्लस कार अधिकार, अधि प्लस नायक, अधि प्लस नायक अधिनायक, हैन। त्यस्तै अघि हामीले परिवर्तन हुने अवस्था हामीले चाहिँ अघि भनेका थियौँ। अधि प्लस अक्ष अध्यक्ष, अधि प्लस अक्ष, अक्ष भन्ने शब्दमा अधि लागेर अध्यक्ष बन्यो। त्यस्तै गरेर अधि प्लस अयन अध्ययन। हेर्नु शब्द कसरी बन्यो, अध्ययन भनेको छ शब्द चाहिँ। त अध्ययन भन्ने शब्द कसरी बनेको त? अयन भन्ने शब्द यसमा चाहिँ नि अधि लागेर चाहिँ नि अधि प्लस अयन गर्दाखेरिमा अध्ययन भन्ने शब्द बन्यो है। त्यस कारणले अ प्लस ध्यान होइन, यो के हो त? अधि प्लस अयन हो। यसरी मूल शब्द के हो भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को उपसर्गको रूपमा अन प्रयोग हुन्छ। अन प्लस मोल के हुन्छ त? अनमोल हुन्छ हैन। यस्ता अन्य शब्दहरूमा पनि लगाउन सक्छ, जस्तो अन, अन प्लस गिन्ती अनगिन्ती हुन्छ। त्यस्तै गरेर अन प्लस कन्टार अनकन्टार हुन्छ हैन। यसरी शब्दहरू निर्माण हुन्छन्। यो अन भयो, एउटा अन, अर्को अन पनि हुन्छ, अलग अलग उपसर्ग हुन्छन् यी चाहिँ हैन। अन भन्ने उपसर्ग एउटा, अर्को अन भन्ने उपसर्ग। अब अन लगाउँदाखेरि के हुन्छ? अन प्लस एक के हुने भयो? अनेक हैन। यहाँ हलन्त गरिएको छ। अन एक भन्ने शब्दमा अन लगाउँदाखेरिमा के भयो त? अनेक भयो। त्यस्तै गरेर अन प्लस आदर के भयो? अनादर भयो। यसरी अन लगाउने, अन लगाउने हैन। त्यस्तै गरेर अर्को उपसर्ग रूपमा अनु उपसर्ग प्रयोग हुन्छ। अनु, अनु प्लस मान, मान भन्ने शब्दमा अनु लगाउँदा के हुने भयो? अनुमान हुने भयो। त्यस्तै गरेर अनु प्लस भव, भव शब्दमा अनु लाग्दा अनुभव हुने भयो हैन। त्यस्तै सन्धान भन्ने शब्द हुन्छ। सन्धान भन्ने शब्दमा अनु लगाउँदा अनुसन्धान भन्ने हुन्छ। हेर्नुहोस्, अनुसन्धान, अनु प्लस सन्धान, अनुभव, अनु प्लस भाव हैन। अनु भन्ने उपसर्गको प्रयोग भयो यहाँ छैन।
त्यस्तै गरेर प्रशस्त उपसर्गहरू छन् हैन। केही उपसर्गहरूको बारेमा अलिअलि छलफल गर्छौँ हामी। जस्तो अप भन्ने उपसर्ग छ हैन। अपलाई हामी केमा लगाउन सक्छौँ? अप प्लस शब्द, के भयो त? अपशब्द। शब्द भन्नेमा अप लगाउँदा अपशब्द, नराम्रो शब्द भन्ने अर्थ लाग्यो नि यहाँ चाहिँ। त्यस्तै गरेर अप प्लस वाद, वाद भन्ने शब्दमा अप लगायौँ भने अपवाद, नयाँ शब्द निर्माण हुन्छ। त्यस्तै गरेर चाहिँ नि अप प्लस अङ्ग, अङ्ग भन्ने शब्द हुन्छ। अङ्गमा अप लगाउँदाखेरि के हुन्छ त? अपाङ्ग हुन्छ। अब यसमा अपङ्ग चाहिँ हुँदैन है, फेरि चाहिँ अपङ्ग भन्ने शब्द हुँदैन, के हुन्छ त? अपाङ्ग भन्ने शब्द हुन्छ। त अपाङ्ग भन्ने शब्द कसरी बनेको त? अङ्ग भन्ने शब्दमा अप लागेर अपाङ्ग बन्यो। यहाँ चाहिँ मूल शब्द भनेको अङ्ग हो यहाँ चाहिँ हैन। यसरी शब्द निर्माण हुन्छ अप लगाएर। त्यस्तै गरेर अधि भन्ने उपसर्ग हुन्छ। अधि प्लस कार, अधिकार हैन। अधि प्लस अक्ष, अध्यक्ष भन्यौँ हामीले चाहिँ। त्यस्तै गरेर अब, अब भन्ने उपसर्ग लगाउँदाखेरि अब प्लस लोकन, अवलोकन। अब प्लस यव, अवयव हैन। अब प्लस गुण, अवगुण, यसरी शब्द निर्माण हुन्छ। त्यस्तै गरेर कु उपसर्ग प्रयोग हुन्छ। कुबाट पनि प्रशस्त शब्द बनाउन सक्छौँ हामीले। जस्तो कु प्लस कर्म, कुकर्म, कु प्लस कार्य, कुकार्य हैन। कु प्लस काठ, कुकाठ, यसरी प्रयोग गर्न सक्छौँ हामीले चाहिँ हैन। कु प्लस पुत्र, कुपुत्र, यस्ता शब्दहरू बन्छन् कु लगाएर चाहिँ। त्यस्तै गरेर अर्को गैर भन्ने उपसर्ग हुन्छ। गैर, गैर प्लस सरकारी, के भयो त? गैर सरकारी। यस्ता शब्द प्रयोग गर्छौँ हामी। त्यस्तै नागरिक भन्ने शब्द हुन्छ। नागरिकमा गैर लगायो भने गैर प्लस नागरिक, गैर नागरिक। हेर्नुहोस्, गैर प्लस कानुनी, गैर कानुनी, यस्ता शब्दहरू बन्छन्। त्यस्तै गरेर दूर भन्ने अर्को उपसर्ग छ। दूर, दूर प्लस भाग्य, के हुन्छ त? दुर्भाग्य। हेर्नुहोस्, त्यस्तै दूर प्लस मती, मतीमा दूर लगायो भने दुर्मति हुन्छ। दूर प्लस गन्ध, गन्ध भन्ने शब्दमा दूर लगायो भने दुर्गन्ध हुन्छ हैन। यसरी शब्दहरू निर्माण हुन्छ। त्यस्तै गरेर अन्य उपसर्गहरू हुन्छ, जस्तो आ भन्ने उपसर्ग हुन्छ। अघि अ बनायौँ हामीले, आ पनि हुन्छ। योगमा आ लगायो भने के हुन्छ? आ प्लस योग, आयोग। कार भन्ने शब्दमा आ लगायो भने आ प्लस कार, आकार हुन्छ हैन। यस्ता शब्दहरू निर्माण हुन्छन्। तर विद्यार्थी भाइ बहिनीहरूले विशेष ध्यान दिनुपर्ने कुरा, जस्तो आ लगाउने भने हुन्छ, अब हामीले चाहिँ अनुभव गरेको देखेको कुरा, आ लगाएर उपसर्ग लगाएर शब्द निर्माण गर्नुहोस् भने हुन्छ। विद्यार्थीले के लेखेको हुन्छ? आ प्लस मा आमा, यस्तो शब्द लेखिरहेको हुन्छ। यसले हेर्नुहोस्, अधिकांश देखेका छौँ हामीले चाहिँ आ प्लस मा आमा। अब यो के छ भने विद्यार्थीमा के भयो भने यो दुईटा टुक्राइदिने हो, दुईटा टुक्राएपछि र अनि एउटा शब्द बनाएपछि बनिहाल्छ, त्यस्तो हुँदैन। आमा भनेको मूल शब्द हो। यो मामा आ लागेर आमा बनेकै होइन, किनभने मा भन्ने त शब्द नै छैन। मा भन्ने शब्द छैन भने त्यसमा आ लगाउने, हामीले त उपसर्ग लगाउने भनेको त शब्दमा लगाउने भने हो नि, अर्थयुक्त शब्दमा लगाउने भने हो। त्यस कारणले गर्दाखेरिमा यस्ता खालका निर्माण हुँदैनन्, यसरी लेख्ने होइन हामीले चाहिँ नि। यस्ता कुराहरू कि हामीले त्यो शब्द हुनु पर्यो, त्यो शब्दमा चाहिँ लगाउनु पर्यो। जस्तो आ कार भन्ने, कार भन्ने शब्द हुन्छ, आ लगाउँदा आकार भयो। योग भन्ने शब्द हुन्छ, त योगमा आ लगायो भने आयोग हुने भयो। यसरी बनाउनु पर्यो कि हामीले शब्द खोज्नु पर्यो त्यहाँनिर चाहिँ, र त्यो शब्दमा लगाएर चाहिँ निर्माण गर्नु पर्यो। कृति भन्ने शब्द हुन्छ, त्यसमा आ लगाउँदाखेरि के हुन्छ? आकृति हुन्छ हैन। त्यस्तै गरेर उत भन्ने पनि उपसर्ग हुन्छ। उत, यस्तोमा विशेष ध्यान दिने है। उत, उत प्लस योग के हुन्छ त? उद्योग हुन्छ। परिवर्तन यसरी हुन्छ, उत प्लस योग उद्योग। त्यस्तै उत प्लस चारण के हुन्छ? उच्चारण, चमा परिणत भयो नि।
उत प्लस योग उद्योग, उत प्लस चारण उच्चारण, यसरी परिवर्तन हुन्छ। उत लगाउँदाखेरिमा प्राय परिवर्तन हैन। अब कोही कोहीमा चाहिँ फेरि उत नै प्रयोग हुन्छ, जस्तो उत प्लस पत्ती के हुन्छ त? उत्पत्ति हुन्छ। उत लगाउँदाखेरिमा कतिपय अवस्थामा चाहिँ नि यो त चमा परिणत भयो, यो त धमा परिणत भयो। उत प्लस योग उद्योग, उत प्लस चारण उच्चारण, उत प्लस पत्ती उत उतमै रह्यो चाहिँ उत्पत्ति, यसरी शब्द निर्माण हुन्छ। त्यस्तै गरेर उप लगाएर शब्दहरू बनाउन सकिन्छ। प्रशस्त शब्द बन्छन् उप लगाएर। उप प्लस कार उपकार, उप प्लस हार उपहार, हैन, उप प्लस योग उपयोग, यस्ता शब्दहरू निर्माण हुन्छन्। त्यस्तै गरेर उप प्लस परिवर्तन हुने अवस्था, उप प्लस इच्छा के हुन्छ त? उपेक्षा हुन्छ। त उपेक्षा भन्ने शब्द इच्छा भन्ने शब्दमा उप लागेर बनेको हो। त्यस कारणले उप प्लस इच्छा उपेक्षा बनाउनु पर्यो हामीले चाहिँ। त्यस्तै गरेर दुस भन्ने छ। अब यो चाहिँ है अलिकति ध्यान दिने है यो दुसलाई। दुस भन्ने जुन छ उपसर्ग चाहिँ के हुन्छ त? जहिले पनि पातलो स हुन्छ है। नेपालीमा दुस भन्ने जुन उपसर्ग हुन्छ उपसर्ग पातलो स हुन्छ हैन। यो दुसलाई हामीले लगाउँदाखेरिमा जस्तो कर्म भन्ने शब्दमा लगायौँ, दुस प्लस कर्म। अब शब्द चाहिँ के बन्छ त? दुष्कर्म। हेर्नुहोस् यसरी लेख्छौँ हामीले दुष्कर्म चाहिँ नि पेटचिरे स लेख्छौँ यहाँ आदि चाहिँ हामीले। अब यसलाई छुट्याउँदाखेरिमा हामीले अब यहाँ पेटचिरे स छ भनेपछि विद्यार्थीले कसरी लेख्या हुन्छ त? दुस नै लेख्या हुन्छ प्लस कर्म यसरी बना हुन्छ। यसरी बनाउन पाइँदैन होला, किनभने यो पिटचिरे स आदि भएको अथवा यसरी लेखेको यस्तो खालको दुस भन्ने उपसर्ग हुँदैन नेपालीमा। उपसर्ग जहिले पनि के हुन्छ त? पातलो समै हुन्छ। या जुनसुकै स लेखिएको भए पनि शब्दमा अब हामीले त्यसलाई दुस छुट्याउँदाखेरिमा चाहिँ हामीले पातलो स नै लेख्नुपर्ने हुन्छ हैन। जस्तो चरित्र, दुस प्लस चरित्र। अब यसलाई चाहिँ हामीले दुष्चरित्र बनाउँदाखेरिमा के हुन्छ त? फेरि दुष्चरित्र लेख्दा मोटो स लेख्छौँ हामी, दुष्चरित्र यसरी लेख्छौँ, आदि मोटो समा परिणत भयो। त दुष्चरित्रलाई छुट्याउँदाखेरिमा दुष जुन उपसर्ग हुन्छ त्यसलाई चाहिँ हामीले पातलो स नै बनाउनु पर्ने हुन्छ है। यसरी चाहिँ हामीले उपसर्ग लगाउँदाखेरिमा यस्ता परिवर्तनहरू अलिअलि ध्यान दिनुपर्छ। त्यस्तै गरेर न भन्ने उपसर्ग हुन्छ, न मज्जा भन्ने शब्द हुन्छ, त्यहाँ न लगाउँदाखेरि के हुन्छ? नमज्जा हुन्छ। राम्रो भन्ने शब्द हुन्छ, त्यसमा न लगाउँदाखेरिमा नराम्रो हुन्छ हैन। त्यस्तै गरेर न आस्तिक भन्ने शब्द हुन्छ, त आस्तिक भन्ने शब्दमा न लगाउँदाखेरि के हुन्छ त? नास्तिक हुन्छ। अलिकति परिवर्तनको अवस्था छ यहाँ। नास्तिक, नास्तिक शब्द कसरी बन्यो भनेको आस्तिक भन्ने शब्द हुन्छ, आस्तिक शब्दमा न लगाउँदाखेरिमा नास्तिक हुन्छ हैन। त्यस कारणले नास्तिकलाई टुक्र्याउँदा न प्लस आस्तिक बनाउनु पर्यो, नास्तिक बनाउनु पर्यो। त्यस्तै गरेर ना पनि हुन्छ उपसर्ग नाको रूपमा, जस्तो ना मर्दमा ना लगाउँदा के हुन्छ? नामर्द हुन्छ। लायकमा ना लगाउँदाखेरिमा नालायक हुन्छ हैन। त्यस्तै गरेर तागतमा ना लगाउँदाखेरिमा नातागत हुन्छ। यसरी चाहिँ शब्द निर्माण हुन्छ। मन्जुर भन्ने शब्द हुन्छ, मन्जुरमा ना लगाउँदाखेरिमा नामन्जुर भन्ने हुन्छ। अनि नि भन्ने पनि उपसर्ग हुन्छ, नि लगाउँछौँ हामी कतिपयमा, जस्तो योग भन्ने शब्द हुन्छ, योगमा नि लगाउँदाखेरि के हुन्छ? नियोग हुन्छ। त्यस्तै गरेर पक्ष हैन मा त हामी निस लगाउँछौँ। त्यस्तै गरेर गम भन्ने शब्द हुन्छ, गम, त गममा नि लगाउँदा के हुन्छ? निगम हुन्छ हैन। नि प्लस योग नियोग, नि प्लस गम निगम। त्यस्तै गरेर नि प्लस बन्ध भन्ने शब्द हुन्छ, त बन्धमा नि लगाउँदा के हुन्छ त? निबन्ध हुन्छ। हेर्नुहोस् नि लगाएर चाहिँ। त्यस्तै गरेर परि लगाएर पनि हामी शब्द निर्माण गर्छौँ। परि, परि प्लस बार के हुन्छ त? परिवार हैन। परि प्लस मान, परिमाण, यो मान न चाहिँ अणमा परिणत हुन्छ यो चाहिँ नि हैन।
त्यस्तै गरेर परि प्लस इच्छा के हुन्छ त? परीक्षा हुन्छ। हेर्नुहोस्, यसरी शब्द निर्माण हुन्छ परि लगाउँदाखेरिमा चाहिँ। त्यस्तै गरेर अन्य उपसर्गहरू हुन्छन्। बद, बद प्लस मास बदमास, बद प्लस नियत बदनियत, हैन? बद प्लस नाम बदनाम। यसरी हामी शब्द बनाउन सक्छौँ। त्यस्तै गरेर बी लगाउँछौँ हामी, बी प्लस ज्ञान विज्ञान, हैन? बी प्लस मर्श विमर्श, बी प्लस योग वियोग, हैन? यो प्रक्रियाबाट शब्दहरू बन्छन्। त्यस्तै गरेर प्रति लगाउँछौँ हामी, कति प्रति उपसर्ग हुन्छ, प्रति प्लस कुल प्रतिकूल, प्रति प्लस कार प्रतिकार, हैन? प्रति प्लस मान प्रतिमान, यस्ता शब्दहरू हुन्छन्। त्यस्तै गरेर परा लगाउँछौँ हामी, परा पनि उपसर्ग हुन्छ, परा प्लस क्रम पराक्रम, हैन? परा प्लस जय पराजय, यसरी चाहिँ शब्द निर्माण हुन्छन्। त्यस्तै गरेर चाहिँ नि स पनि लगाउन सकिन्छ कतिपय शब्दमा स उपसर्ग लगाएर। फल भन्ने शब्दमा स लगाउँदा के हुन्छ? सफल, हैन? स प्लस फल सफल। त्यस्तै रस भन्ने शब्दमा स लगाउँदाखेरिमा स प्लस रस सरस हुन्छ, हैन? यसरी चाहिँ हामी शब्द निर्माण गर्न सक्छौँ। यी उपसर्गहरू भए, हैन? यस्ता धेरै उपसर्गहरू छन्। यी विभिन्न प्रकारका उपसर्गहरू लगाएर मूल शब्दमा लगाएर हामी चाहिँ विभिन्न नयाँ शब्दहरू निर्माण गर्न सक्छौँ। यसलाई नै हामी उपसर्गबाट शब्द निर्माण भनेर भन्दछौँ। त यसमा हामीले यी दुईटा प्रक्रिया बुझ्नु पर्यो। एउटा मूल शब्दमा उपसर्ग लगाएर नयाँ शब्द निर्माण गर्ने प्रक्रिया, अर्को यो जुन दिएको शब्द हुन्छ उपसर्ग लागेको शब्द, उपसर्ग लागेको शब्दबाट मूल शब्द र उपसर्ग छुट्याउने प्रक्रिया। यी दुईटा प्रक्रियालाई हामीले चाहिँ बुझ्यौँ भने उपसर्गबाट शब्द निर्माण हामी सजिलैसँग गर्न सक्छौँ। अनि उपसर्ग लागेको शब्दबाट चाहिँ हामी उपसर्ग र मूल शब्द पनि छुट्याउन सक्छौँ। यो हो उपसर्गबाट शब्द निर्माण, हैन? अन्य उपसर्गहरूको बारेमा पनि तपाईहरू अध्ययन गर्न सक्नुहुन्छ। हेर्नुहोस्, किताबहरू हेर्नुहोस्, पढ्नुहोस्, अध्ययन गर्नुहोस् र त्यसबाट चाहिँ कुनै समस्याहरू उत्पन्न भयो भने फेरि पनि सम्पर्क गर्नुहोस्, ती समस्याहरूको समाधान भइहाल्नेछन्।